अलि खलबली मचेको छ। त्यो हस्पिटल बनाउँदाखेरि म पनि त्यसमा एउटा पात्र थिएँ र हाम्रो एउटा के भन्छन् मास्टर प्लान थियो। त्यो मास्टर प्लान अनुसार यसलाई एउटा इन्स्टिट्युटमा परिवर्तन गर्ने र त्यो जग्गा यथेष्ट छैन। त्यसैले पूर्व वक्ताहरूले पनि भन्नुभयो कि गैँडाकोटमा हामीले चाहिँ बिल्डिङ बनाऊ, किनभने त्यहाँ ठाउँ नभएको हुनाले अब चाहिँ सिटी हल त्यही प्राङ्गणमा हुन्छ भनेर जुन कुरा आएको छ त्यसको बारेमा म चाहिँ अत्यन्त चिन्तित छु र म को चेयरम्यान नेकपा नेपाल कम्युनिस्ट पार्टीका को चेयरम्यान पुष्पकमल दाहालसँग पनि कुरा गरेर त्यसलाई रोक्ने प्रयास म गर्छु भन्ने यो भन्न चाहन्छु। दोस्रो कुरो हो हाम्रो नेपाल अब हाम्रो नेपाली कङ्ग्रेसको महासमितिको बैठक छ 5 मङ्सिर 5 देखि 10 गतेसम्म। त्यो सर्न सक्ने अवस्था मैले देखिरहेको छु, किनभने केन्द्रीय समितिमा त्यसको छलफल नै सुरु भएको छैन। केन्द्रीय समितिले केही निर्णयहरू गर्नुपर्छ, त्यसपछि मात्र हामीले चाहिँ महासमितिको बैठकमा हामी जान सक्छौँ। तसर्थ त्यो सर्ने सङ्केत मैले पाएको छु। 10 दिन जति, 7 दिन 10 दिन जति सर्ने सक्ने सम्भावना छ। र दोस्रो कुरो हो महाधिवेशनका कुराहरू। मलाई लाग्छ तपाईँहरूको मन मस्तिष्कमा प्रश्न उठिरहेको होला कि महाधिवेशनमा यसपालि सभापतिको उम्मेदवार को हुने हो भनेर। त्यसको विषयमा म के भन्न चाहन्छु, अहिले 2 वर्ष बाँकी छ। साथीहरूसँग राय सुझाव सल्लाह लिएर अनि हामी अगाडि बढ्नुपर्छ। कसलाई सभापति बनाउँदाखेरि अहिलेको जुन परिस्थिति छ त्यसलाई हामी त्यो पार गरेर नेपाली कङ्ग्रेस, हेर्नुहोस् म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसको शक्ति अहिले पनि छ। नेपाली कङ्ग्रेसलाई एकबद्ध हामी बनाएको खण्डमा नेपाली कङ्ग्रेसलाई कसैले पनि जित्न सक्दैन, यो यथार्थ कुरा हो। माओवादी एमाले मिले तर त्यही पनि नेपाली कङ्ग्रेसलाई हराउन उनीहरू सक्दैनन्, किनभने उनीहरूको विचार पृथक छ। उनीहरू चाहिँ नि यो लोकतन्त्रमा विश्वास नराख्ने पार्टी हुन्, तर अहिले आएर उनीहरूमा पनि परिवर्तन आएको छ। तर मूल कुरा के हो भने नेपाली कङ्ग्रेस जसले यत्रो ठुलो इतिहास बोक्यो, यत्रो ठुलो सङ्घर्ष गर्यो र जनताको रक्षा गर्नको लागि उभिएको पार्टीलाई नेपाली कङ्ग्रेसलाई जनताले रुझाएको छ र आउँदो निर्वाचनमा नेपाली कङ्ग्रेस प्रमुख दल बन्छ भन्ने मेरो दावा हो यो। तसर्थ।
धन्यवाद।
तामाङ पत्रकार संघका अध्यक्ष ज्ञानेन्द्र तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि विनोद कार्कीको 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम राखेको बनाउँछौँ। छोटो मन्तव्य राखिदिनु हुनका लागि नेपाल प्रेस युनियनका केन्द्रीय सचिव देवी राणाज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय डाक्टर सुप्रिया दीपावलीको छठको पावन अवसर उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशेष गरी शुभ दीपावलीले गणतन्त्रलाई संस्थागत गर्ने, नयाँ संविधानलाई संस्थागत गर्ने यो चरणमा हामी पत्रकारिताभित्र पनि अलि बढी सत्ता पक्ष र प्रतिपक्ष।
प्रमिता ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व।
समारोहका सभापति एवं प्रेस युनियनका अध्यक्ष तथा महामन्त्री डाक्टर दीपावली वास्तवमा प्रतीकात्मक रूपमा धेरै।
त्यसकारण म यो लोकतन्त्रको रक्षा गर्ने काम होइन, लोकतान्त्रिक प्रक्रियाबाट आयो, हामीले ल्याइदिएको व्यवस्थामा निर्वाचित भएर चुनाव जितेर आयो। तर विरोधी शब्द हुन् बालिग मताधिकार र कम्युनिस्ट भन्ने होइन। नेपालमा त यसो।